केपी शर्मा ओली चीन भ्रमणमा प्रस्थान गर्नुभएको छ। उहाँको भ्रमण सफल होस्। नेपाल र चीन बीचको मित्रतालाई अझ सुदृढ तुल्याउन, दुई देशको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन यो भ्रमण सफल होस् भन्ने म शुभकामना समेत व्यक्त गर्न चाहन्छु। प्रधानमन्त्री सिङ्गो राष्ट्रलाई प्रतिनिधित्व गरेर विदेश भ्रमणमा जानुभएको छ। अहिले केपी शर्मा ओली नेकपा एमालेको अध्यक्षको हैसियतमा होइन, राष्ट्रको प्रधानमन्त्रीका रूपमा चीन भ्रमणमा जानुभएको यो अवसरमा म नकारात्मक टीका टिप्पणीहरू गर्न चाहन्न। उहाँ फर्केर आइसकेपछि यो भ्रमण कति उपलब्धिमूलक हुन सक्यो त्यसका बारेमा हामीले समीक्षा गर्नु उपयुक्त हुन्छ। अहिलेको लागि भने प्रधानमन्त्रीको हातलाई बलियो बनाउन हामी सबै राजनैतिक दल र जनप्रतिनिधिहरूको कर्तव्य हो भन्ने मलाई लाग्दछ। तथापि नेपाल चीन सम्बन्धका बारेमा र प्रधानमन्त्रीको भ्रमणबाट नेपाली जनताले गरेको अपेक्षाका सम्बन्धमा भने म संक्षिप्तमा आफ्नो धारणा व्यक्त गर्न चाहन्छु। नेपाल र चीनको बीचमा सदियौंदेखि सम्बन्ध रहँदै आएको छ। दुई देशका बीचमा कूटनैतिक सम्बन्ध स्थापित हुन अगावैदेखि सामाजिक, सांस्कृतिक, व्यापारिक सम्बन्ध रहँदै आएको सर्वविदित छ। कूटनैतिक सम्बन्ध स्थापना भए यता पनि नेपाल र चीनको बीचमा सदैव सुमधुर सम्बन्ध रहेको छ। नेपालको आर्थिक र विशेष गरी पूर्वाधार विकासमा छिमेकी मित्र राष्ट्र चीनले महत्त्वपूर्ण सहयोग पनि पुर्याउँदै आएको छ। विगतमा नेपाललाई अप्ठ्यारो परेको बेलामा पनि चीनले महत्त्वपूर्ण सघाउ पुर्याएको छ। 2072 सालमा जब असोज 3 गते नेपालको संविधान जारी भयो, संविधान प्रति असन्तुष्टि प्रकट गर्दै अर्को छिमेकी मित्रराष्ट्र भारतले नेपालमाथि आर्थिक नाकाबन्दी लगायो। त्यो अवसरमा तपाईहरू सबैलाई थाहा छ, केपी ओलीको नेतृत्वमा गठन भएको सरकारमा म उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीको रूपमा कार्यरत थिएँ। आर्थिक नाकाबन्दीको कष्ट भोगिरहेको अवसरमा चीनले तत्काल पेट्रोलियम पदार्थ लगायतका सामग्रीहरू उपलब्ध गराएर नेपाललाई ठुलो गुण लगाएको थियो र सन् 2016मा मैले औपचारिक रूपमा चिनिया विदेश मन्त्रीको निमन्त्रणामा चीनको भ्रमण गरेको थिएँ। त्यो भ्रमणका अवसरमा केही महत्त्वपूर्ण र ऐतिहासिक समझदारीहरू समेत भएका थिए। नेपाल विगतमा भूपरिवेष्टित मात्र होइन, व्यवहारिक रूपमा भारत परिवेष्टित जस्तो थियो। समुद्रसम्म पहुँच प्राप्त गर्ने तेस्रो देशसम्मको पहुँच प्राप्त गर्ने नेपालको अधिकार रहेको भए तापनि त्यस्तो अधिकार दुवै छिमेकीहरूबाट हामीले प्राप्त गर्नु पर्थ्यो। तर त्यस बेलासम्म केवल भारतबाट मात्रै हामीले पारवाहन सुविधा पाएका थियौँ। हामीहरूको ध्यान उत्तरतर्फको चीनले पनि हामीलाई त्यस्तै पारवाहन सुविधा दिनुपर्छ भन्ने ध्यान गएको थिएन। त्यो अवस्थामा चीन भ्रमणमा गएर मैले चिनिया नेताहरूसँग कुराकानी गरेँ। नेपाललाई पारवाहन सुविधा उपलब्ध गराउनको निमित्त आग्रह गरेँ र त्यही भ्रमणको अवसरमा चीनसँग पारवाहन, व्यापार, रेल, तेल, बिजुली लगायतका विभिन्न क्षेत्रहरूमा समझदारीहरू भए र पछि केही महिनापछि केपी ओली चीनको भ्रमणमा जानुहुँदा धेरै महत्त्वपूर्ण सहमति र सम्झौताहरू भए। मलाई अहिले यो पत्रकार साथीहरूसँग भन्दाखेरि खुसी लागेको छ कि सन् 2016मा चीनसँग भएको पारवाहन सम्झौतामा हस्ताक्षर गर्ने सौभाग्य त्यो बेलाको परराष्ट्र मन्त्रीको नाताले मैले नै प्राप्त गरेको थिएँ। परराष्ट्र मन्त्रीकै हैसियतमा त्यस बेलामा मैले नेपाल र चीनको सिमानामा रहेको हिल्सामा पुल निर्माण गर्ने सम्बन्धी सम्झौतामा पनि हस्ताक्षर गरेको थिएँ। त्यस अतिरिक्त व्यापार, रेल, तेल, बिजुलीका क्षेत्रमा थुप्रै सहमति र सम्झौता त्यस अवसरमा भएको थियो। तर दुर्भाग्यवश ती सम्झौताहरू भएको अहिले 8 वर्ष पुरा भयो। ती सम्झौताहरूको कार्यान्वयन अझै हुन सकेको छैन। हामीले त्यति महत्त्वका साथ सम्पन्न गरेको पारवाहन सन्धि अनुरूप नेपालले फाइदा लिन सकिराखेको छैन। व्यापारको क्षेत्रमा पनि कुनै उपलब्धि हुन सकेको छैन। अहिले चीनसँगको व्यापार घाटा खर्बौँमा पुगिसक्यो। नेपाली उत्पादनले चिनिया बजारमा सहज प्रवेश पाउन सकेको छैन। यसका अतिरिक्त पेट्रोलियम पदार्थ, पूर्वाधार निर्माण, रेलमार्गको निर्माण, बिजुलीको प्रसारण लाइन निर्माणका सम्बन्धमा पनि जे जतै सहमति र सम्झौता भएका थिए त्यो अहिले कागजमा मात्रै सीमित रहेको छ। भारतले आर्थिक नाकाबन्दी लगाएको तितो घटनालाई पनि हामीले बिर्सिसकेका छौँ र भविष्यमा कहिल्यै त्यस्तो परिस्थिति उत्पन्न हुँदैन भन्ने ठानेर हामीले चीनसँगको सम्बन्धलाई करिब करिब व्यवस्था गरेका छौँ। नेपालका प्रमुख राजनैतिक दलहरूको सत्ता लिप्सा, अकर्मण्यताको परिणामस्वरूप अहिले नेपाल चीन सम्बन्धमा केही चिसोपना देखा परेको छ। वास्तवमा चीनसँग यतिको चिसो सम्बन्ध विगतमा थिएन। चीनले विगत 3 वर्ष यता आफूले प्रतिबद्धता जनाएको आर्थिक सहायता पनि नेपाललाई उपलब्ध गराएको छैन र नेपालले लिन सकेको छैन। स्वयं भारतीय, माफ गर्नुहोला, स्वयं चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल आउँदा प्रतिबद्धता व्यक्त गरिएको आर्थिक सहयोग समेत नेपालले अझै प्राप्त गर्न सकेको छैन। वास्तवमा हेर्दाखेरि सतहमा सम्बन्ध राम्रै देखिन्छ। चिनिया नेताहरू दुई देशको सम्बन्धका बारेमा कुनै नकारात्मक टिप्पणी गर्दैन, तर अहिले नेपालप्रति चिनिया नेताको विश्वासको सङ्कट देखा परिराखेको छ। त्यसो त चीनसँग मात्र होइन, अर्को छिमेकी राष्ट्र भारतले पनि नेपाललाई विश्वास गर्न सकिराखेको छैन। अन्तर्राष्ट्रिय समुदायमा समेत नेपालको विश्वसनीयतामाथि गम्भीर प्रश्न चिन्ह खडा भइराखेको छ। यसको मुख्य कारण भनेकै नेपालको राजनीतिक अस्थिरता, नेपालको नेताहरूको अस्थिर चरित्र, विभिन्न किसिमका प्रतिबद्धताहरू व्यक्त गर्ने, अन्तर्राष्ट्रिय समुदायलाई वचन दिने, तर त्यो प्रतिबद्धता र वचन अनुसार इमान्दारीका साथ कार्यान्वयन नगर्नुको कारणले गर्दा नै यस्तो विश्वासको सङ्कट देखा परेको छ। त्यसर्थ प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणको यो अवसरमा म सर्वप्रथम त प्रधानमन्त्री ज्यूलाई दुई देशको बीचमा कायम रहेको चिसो सम्बन्धलाई न्यानो बनाउनका निमित्त दुई देशका बीचमा कायम रहेको अविश्वासका सबै पक्षहरूको निराकरण गर्नको निमित्त आग्रह गर्न चाहन्छु। दोस्रो, विगतमा स्वयं केपी ओली नै प्रधानमन्त्री हुँदा भएका व्यापार, पारवाहन, पूर्वाधार विकास, रेल, तेल, बिजुलीका क्षेत्रमा जे जस्ता समझदारीहरू भएका थिए त्यसको कार्यान्वयनको निमित्त नेपाल सरकारको तर्फबाट भरपर्दो विश्वास दिलाउनका निमित्त म आग्रह गर्न चाहन्छु। तेस्रो, विगतमा चीनले व्यक्त गरेको प्रतिबद्धता अनुसारको जुन आर्थिक सहायता हो त्यो अहिले रोकिएको अवस्थामा छ। त्यो सहायता प्राप्त गर्ने दिशामा यो भ्रमण सफल होस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। प्रधानमन्त्रीको यो भ्रमणको पूर्व सन्ध्यामा चिनिया विकास सम्बन्धी अवधारणा बीआरआईका बारेमा नेपालमा थुप्रै चर्चा र बहसहरू भए। 3 पटक परराष्ट्र मन्त्री भएको अनुभवको आधारमा म भन्दैछु, यो बहस र विवाद निरर्थक हो। अहिले राजनैतिक दल र दलका नेताहरूको बीचमा मात्र होइन, आम सञ्चार माध्यम र बुद्धिजीवीहरूका बीचमा पनि बीआरआईका सम्बन्धमा विभाजित मनस्थिति रहेको छ। वास्तवमा यो विभाजित मनस्थिति नेपालको हितको पक्षमा छैन। मलाई दुःख लाग्दछ कि नेपालका प्रमुख भन्ने राजनीतिक दलका शीर्ष नेताहरू स्वयं नै नेपालको बृहत्तर राष्ट्रिय हितको पक्षमा भन्दा पनि बाह्य शक्तिहरूको प्रवक्ताको रूपमा आफ्ना धारणाहरू व्यक्त गरिराख्नु भएको छ। बीआरआई कुनै एउटा सुरक्षा वा सामरिक योजना वा अवधारणा होइन। यो नितान्त चीनले विश्व समुदायमा सबैको साझा विकास, साझा समुन्नतिका निमित्त अघि सारेको एउटा विकास सम्बन्धी अवधारणा हो। यो बीआरआईबाट संसारका धेरै मुलुकहरूले फाइदा लिइराखेका छन्। खास गरी पूर्वाधारको विकासमा साना मुलुकहरू, अल्पविकसित मुलुकहरूले धेरै फाइदा लिइराखेका छन्। पाकिस्तान, काजाकिस्तान, इन्डोनेसिया का अतिरिक्त अफ्रिकाका कैयौँ मुलुकहरूले समेत बीआरआईबाट फाइदा लिइराखेका छन्। इन्डोनेसिया र काजाकिस्तानमा तीव्र गतिमा हिँड्ने रेल मार्गको निर्माणबाट ती देशहरूले आर्थिक विकासमा धेरै ठुलो फाइदा लिइराखेका छन्। तर हामी भने ऋण लिने कि अनुदान लिने भन्ने यो निरर्थक बहसमा लागिराखेका छौँ। स्वाभाविक हो, एउटा साधारण नागरिकलाई पनि गएर सोध्ने हो भने उसले प्रष्ट रूपमा भन्छ, पाएसम्म अनुदान लिने, यदि अनुदान प्राप्त हुन सक्दैन भने राम्रो योजना छ भने त्यो योजनाको निमित्त ऋण लिन पनि केही आपत्ति हुँदैन। अहिले संसारभरि नै दात्री राष्ट्र र दात्री संस्थाहरूले अनुदान दिन कम गरिसकेका छन्। अनुदान भन्दा बरु सहुलियत दरमा ऋण दियो भने त्यसबाट सञ्चालन हुने आयोजनाहरू बढी लाभदायी हुन्छन् भनेर अहिले ऋणलाई प्राथमिकता दिइरहेको अवस्थामा हामीले नेपालको आर्थिक विकासको निमित्त अन्य दात्री राष्ट्र र संस्थाहरूसँग जसरी सहुलियत दरमा ऋण लिएका छौँ, त्यसै गरी सहुलियत दरमा बीआरआई अन्तर्गत चीनबाट हामीले आर्थिक सहयोग लिनलाई कति पनि हामीले आपत्ति मान्नुपर्ने जरुरी छैन। यद्यपि अहिले सरकारले बीआरआईमा अनुदानको निमित्त जे जस्ता किसिमका प्रस्तावहरू, आयोजनाहरू अघिल्तिर सारेको छ, ती आयोजनाहरूलाई केही अपवाद ठान्ने हो भने कतिपय आयोजनाहरू राजनैतिक दलका नेताहरूको स्वार्थ सिद्धिका निमित्त मात्रै प्रस्तावित गरेको देखिन्छ। डडेलधुरामा स्पोर्ट्स कम्प्लेक्स र झापामा पार्क बनाउने कुरा, औद्योगिक पार्क बनाउने कुरा केपी ओली र शेरबहादुर देउवाजीलाई खुसी पार्ने आयोजना हो। यस्ता किसिमका आयोजनामा ऋण लियो भने त डुबिन्छ। तर एकछिनलाई उदाहरणको निमित्त भन्नुहोस्, पूर्व पश्चिम रेलमार्ग मेचीबाट सुरु भएर महाकालीसम्म जाने द्रुत गतिको रेलमार्ग हामीले चिनिया सहयोग लिन सक्यौँ, ऋणमै भए पनि त्यसबाट नेपालको आर्थिक कायापलट हुन्छ। 5-6 घन्टामा झापाको काकडभिट्टाबाट महाकालीको कञ्चनपुरसम्म 5-6 घन्टामा पुग्न सक्ने द्रुत मार्गको निर्माण भयो भने त्यसले कस्तो आर्थिक परिवर्तन लिएर होला हामी सहजै अनुमान गर्न सक्छौँ। पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्ग निर्माणपछि देशले आर्थिक काँचुली फेरेको जस्तै यो रेलमार्ग निर्माण हुन सक्यो भने त्यसले काँचुली फेर्छ। तर यो यस्तो आयोजनामा सरकारको ध्यान गएको छैन। तथापि बीआरआई आयोजनाका सम्बन्धमा विवाद नगरिकन त्यसलाई कार्यान्वयनको निमित्त अघि बढाउन प्रधानमन्त्री केपी ओली सफल हुनुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। अब म दोस्रो विषयमा अलिकति संक्षिप्त कुरा गर्छु, त्यसपछि तपाईहरुको कुनै जिज्ञासा रह्यो भने त्यसलाई समाधान गर्ने प्रयास गर्छु। दोस्रो भनेको अहिले हिजो मात्रै सम्पन्न भएको स्थानीय तहको निर्वाचनको परिणामको सम्बन्धमा छ। स्थानीय तहको उपनिर्वाचनको अधिकांश परिणामहरू करिब करिब आइसकेका छन् र फेरि पनि नेपाली काङ्ग्रेस, एमाले र माओवादी नै अधिकांश ठाउँमा विजयी भएका छन्। यो बडो विडम्बनापूर्ण छ। एकातिर अहिलेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट जनताले मुक्ति खोजिराखेका छन्। काङ्ग्रेस र कम्युनिस्टको विकल्प जनताले खोजिराखेका छन्।